2072 सालको विनाशकारी महाभूकम्पदेखि देशका विभिन्न भूभागमा समय समयमा हुने प्राकृतिक प्रकोप, विपदका घटनाहरू, कोभिड-19 महामारीको सङ्क्रमण रोकथोक र नियन्त्रण जस्ता चुनौतीपूर्ण कार्यमा नागरिकको सेवा, सुरक्षा, उद्धार राहतका लागि नेपाल प्रहरीका राष्ट्रसेवक, सुरक्षाकर्मी एवं चिकित्साकर्मी अग्रपन्क्तिमा रहेर निर्वाह गरेको भूमिका प्रशंसनीय छ। नेपाल प्रहरीको कार्य सम्पादन क्षमताको देशभित्र मात्रै होइन बाहिर पनि प्रशंसा हुँदै आएको छ। कार्य सम्पादनका क्रममा नेपाल प्रहरीले प्रदर्शन गर्ने उच्च व्यावसायिकताले यो प्रशंसा आर्जन गर्न सफल भएको हो। अन्तर्राष्ट्रिय शान्ति सुरक्षाप्रति नेपालको प्रतिबद्धतालाई शिरोधार्य गरी विभिन्न संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा नेपाल प्रहरीका अधिकृत जवानहरू परिचालित छन्। आगामी दिनमा शान्ति मिसनहरूमा नेपाल प्रहरीको कर्मचारीको सहभागिता र प्रतिनिधित्व बढाउने नेपाल सरकार सकारात्मक रहनेछ। आजको युग सूचना र प्रविधिको युग हो। परम्परागत पद्धतिलाई समयको प्रवाहसँगै सूचना र प्रविधिले सुसज्जित तुल्याउँदै अघि बढ्न सके मात्रै कुनै पनि सङ्गठनको प्रभावकारिता कायम रहनुका साथै अपेक्षित परिणाममा पनि हासिल हुनेछ। यस कुरालाई मध्यनजर गरी प्रहरीको सबै संरक्षण कार्यशैलीलाई प्रविधिमय बनाउँदै अघि बढाउन सङ्गठन प्रमुखलाई विशेष निर्देशन दिन चाहन्छु। गौरवमय इतिहास बोकेको नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक, व्यावसायिक, स्रोत साधन सम्पन्न सुरक्षा अङ्गको रूपमा विकसित गर्न सरकार प्रतिबद्ध छ। नेपालका लागि आधुनिकीकरण र सुदृढीकरणका लागि सरकारले सधैँ प्राथमिकता दिँदै आएको छ। यसलाई आगामी दिनमा पनि निरन्तरता दिने विश्वास दिलाउन चाहन्छु। अपराध नियन्त्रण र अनुसन्धान प्रहरीको मूल जिम्मेदारी हो। प्रहरीले आफ्नो यो मूल दायित्व इमान्दारीका साथ वहन गरे मात्र राष्ट्रको शान्ति सुरक्षा मजबुत हुन जान्छ। तसर्थ निष्ठावान एवं पूर्ण व्यावसायिक भई कसैको दबाव र प्रभावमा नपरी प्रचलित ऐन नियमले दिएको अधिकार प्रयोग गरी आफ्नो जिम्मेदारी कुशलताका साथ निर्वाह गर्न सकल दर्जालाई निर्देशन दिन चाहन्छु। प्रहरीको कर्तव्यपरायण र समस्याप्रति जानकार छु। सीमित स्रोत साधन कठिनाइका बीच प्रहरीले अब्बल सेवा दिँदै आएको छ। प्रहरीलाई स्रोत साधनयुक्त बनाई उचित कार्य वातावरण दिन सकेमा नेपाल प्रहरीले अझ उत्कृष्ट परिणाम दिन सक्ने कुरामा कुनै शङ्का छैन। नेपाल प्रहरी सङ्गठनभित्र सबै कर्मचारीहरूको वृत्ति विकासलाई समयानुकूल सुधार गरी सक्षम, उत्प्रेरित र उच्च मूल्याङ्कन गरी प्रहरी सङ्गठन निर्माणमा हामी सबैले जोड दिन आवश्यक छ। यसका लागि आवश्यक योजना रणनीति अघि बढाउन गृह मन्त्रालयलाई पनि अनुरोध गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन शान्तिपूर्ण निष्पक्ष वातावरणमा सम्पन्न गराउन नेपाली प्रहरीको भूमिका प्रशंसनीय छ। आगामी मङ्सिर 4 गतेमा हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन निष्पक्ष, स्वतन्त्र, बाधा व्यवधानरहित वातावरण सम्पन्न गराउन कुनै कसर बाँकी राख्नु हुने छैन भन्ने कुरामा विश्वस्त छु। निर्वाचन कार्यमा खटिने सकल सुरक्षाकर्मी र कर्मचारीहरूको सुरक्षाका लागि नेपाल सरकारले आवश्यक प्रबन्ध मिलाउनका साथै उचित व्यवस्था गरिएको छ। प्रहरी दिवसको विशेष अवसरमा आयोजित यस कार्यक्रममा आज सम्मानित र पुरस्कृत हुने सबै प्रहरी अधिकृत लाइफ टाइम अचिभमेन्टबाट सम्मानित हुनुहुने पूर्व प्रहरी अधिकृत महानिरीक्षक राजेन्द्र बहादुर सिंहलाई हार्दिक बधाई दिन चाहन्छु। अन्तमा आजको यस दिवसले नेपाल प्रहरीको समस्त पदाधिकारी तथा कर्मचारीहरू देश र जनताका सुरक्षाको कार्यमा आगामी दिनमा अझ उच्च मनोबलका साथ कर्तव्य पथमा सदा अग्रसर रहने प्रेरणा प्रदान गरोस् भन्ने शुभेच्छा प्रकट गर्दै सम्पूर्ण बहालवाला एवं अवकाश प्राप्त प्रहरी राष्ट्र सेवकहरूमा पुनः एकपटक हार्दिक शुभकामना व्यक्त गर्दछु। कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने अमर शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु।
कर्तव्य निर्वाह क्रममा घाइते र अस्वस्थ हुनुभई हाल उपचारको क्रममा रहनुभएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछु। विभिन्न आरोह अवरोहको बीच राष्ट्र र नागरिकको सेवामा सदा समर्पित र कटिबद्ध नेपाल प्रहरी योगदान मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न तथा अपराध नियन्त्रण गर्न विषयमा उल्लेखनीय रहनुका साथै हरेक नेपालीले गौरव गर्न लायक छ। आफ्नो जीव ज्यानको समेत परवाह नगरी तोकिएको जिम्मेदारी पुरा गर्न अहोरात्र खटिने नेपाल प्रहरी र नेपाल निष्ठाको नेपाल सरकार उच्च मूल्याङ्कन गर्दछ। करिब 7 दशक लामो इतिहास बोकेको नेपाल प्रहरीले आजको अवस्थामा आइपुग्दा आफूलाई एक व्यावसायिक, दक्ष, अनुशासित र कर्तव्यपरायण राष्ट्रसेवकको रूपमा स्थापित गर्न सफल भएको छ। आज सरकार र जनता बीचको सबैभन्दा नजिकको साथीको रूपमा नेपाल प्रहरीको अधिकृतदेखि सम्पूर्ण जवानहरूले जनताका सुरक्षा र सेवामा आफूलाई समर्पित गराएका छन्। नेपाल प्रहरी आजको यस अवस्थामा आइपुग्न पछाडि नेतृत्व पङ्क्तिमा रहेका यसका पूर्ववर्ती पदाधिकारीहरूको समर्पण तथा अमर प्रहरीको बलिदानले पनि मुख्य भूमिका खेलेको छ। प्रहरी दिवसको यस विशेष समारोहमा उहाँहरू सबैको योगदान र बलिदानको स्मरण गर्न चाहन्छु। शान्ति र सुरक्षा विकास निर्माण तथा सुशासनको आधारशिला हो। सबल र सुदृढ आन्तरिक तथा बाह्य सुरक्षा प्रबन्धमा नै मुलुकको स्वतन्त्र अस्तित्व, सार्वभौमसत्ताको संरक्षण र जनताको सुरक्षित जीवनयापन सम्भव हुने हुँदा यस कुरालाई मध्यनजर गरी सरकारले मुलुकमा शान्ति, सुरक्षा, अमन चैन कायम गर्न तथा त्रास भयरहित वातावरण निर्माण गर्न विशेष जोड दिइरहेको छ। आपद विपदमा परेका नागरिकहरूले सर्वप्रथम सम्झिने भनेको पद प्रहरीलाई नै हो। निर्बल, अशक्त, असहाय, जोखिममा परेका, अपराधद्वारा पीडित व्यक्तिहरूको साथी, संरक्षण उद्धारकर्ता भनेको पनि नेपाल प्रहरी नै हो। सुरक्षा र न्यायको अनुभूति दिलाउने सवालमा समस्त नागरिकको विश्वास र भरोसाका केन्द्र प्रहरी नै हो।